नमस्कार। आज म शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका सबैलाई लक्षित गरेर प्रयत्न र भूल सिकाइ सिद्धान्त लिएर आएको छु, ट्रायल एन्ड एरर थ्योरी। यो शिक्षक सेवा आयोगको पाठ्यक्रम माध्यमिक तहको पाठ्यक्रममा समावेश भएको विषयवस्तु हो, ट्रायल एन्ड एरर थ्योरी। प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्रतिपादक इएल थर्नडाइक हुन्। इएल थर्नडाइक हुन्। यो सिद्धान्तको प्रतिपादन सन् 1913 मा भएको थियो। यिनको जन्म 31 अगस्त 1874 र मृत्यु 1949 मा भएको थियो। करिब 450वटा लेख रचना तथा थुप्रै पुस्तकहरू लेखेका छन्। उनले सिकाइका आधारको रूपमा ज्ञानेन्द्रियमा पर्ने प्रभाव र क्रियाप्रतिको तत्परता बीचको सम्बन्धलाई व्याख्या गरेका छन्। यस सम्बन्धलाई बन्ड अर कनेक्सन पनि भनिन्छ। थर्नडाइकको सिद्धान्तलाई बन्ड थ्योरी अथवा कनेक्सनिजम पनि भनिन्छ। थर्नडाइकका अनुसार प्राणीहरूमा हुने सिकाइ सिद्धान्तमाथि आधारित हुन्छ। उनले आफ्नो सिद्धान्त बिरालोमाथि प्रयोग गरिएको प्रयोगको आधारमा प्रमाणित गरेका थिए। गलत प्रतिक्रिया गर्दा गर्दै जब उसको अकस्मात सही प्रतिक्रिया गर्दछ तब गलत प्रतिक्रियाहरूको सङ्ख्यामा कमी आउँदै जान्छ र सही प्रतिक्रियाहरूको सङ्ख्यामा वृद्धि हुन्छ। अन्तमा प्राणीले उत्तेजनाको सही प्रतिक्रिया गर्न सिक्छ भन्ने सिद्धान्त हो। अर्थ र परिभाषा। यस सिद्धान्तलाई सिकाइको बन्धन बन्ड थ्योरी अफ लर्निङका साथै थर्नडाइकको सम्बन्धवाद थर्नडाइक्स कनेक्सन्स पनि भनिन्छ। यो पनि सहचार्यात्मक सिकाइ सिद्धान्त एसोसिएटिभ लर्निङ थ्योरी हो, जुन उद्दीपक प्रतिक्रिया सिकाइ एसआर लर्निङ विथ रिइन्फोर्समेन्ट समूहमा पर्दछ। सबै सिकाइ उद्दीपक र प्रतिक्रियाको बीचमा सम्बन्ध निर्माणबाट हुन्छ, जुन कार्य मस्तिष्कबाट हुन्छ भन्ने भनाइ थर्नडाइकको हो। सिकाइ मनोविज्ञानमा एसआर लर्निङ सिद्धान्तको सूत्रपात गर्ने एवं जनावरहरूमाथि प्रथम प्रयोग गर्ने श्रेय थर्नडाइकलाई जान्छ। सिकाइ भनेको उद्दीपक र प्रतिक्रिया बीचमा बन्धन निर्माण हुनु हो। परिस्थिति र प्रतिक्रिया बीचमा घनिष्ठ सम्बन्ध स्थापित हुनु सुदृढ सिकाइ हो। प्राणीका अगाडि समस्या पैदा हुँदा त्यसबाट पार पाउन अनेकौं प्रयत्न र स्वाभाविक प्रतिक्रिया गर्दछ, जसले धेरै भूल गर्छ, तर प्राणीले आफ्नो आवश्यकताका कारण प्रयास गर्न छाड्दैन। प्राणीका अगाडि समस्या पैदा हुँदा त्यसबाट पार पाउन अनेकौं प्रयत्न र स्वाभाविक प्रतिक्रिया गर्दछ, जसमा धेरै भूल गर्छ, तर प्राणीले आफ्नो आवश्यकताका कारण प्रयास गर्न छाड्दैन। यही प्रयत्न र भूलका बीचमा प्राणीले अचानक सफलता प्राप्त गर्दछ र यसैलाई दोहोर्याउँदै जान्छ। गलत प्रवृत्ति क्रमशः त्याग्दै जान्छ। बिरालोमाथिको प्रयोग। यो प्रयोगको लागि एउटा समस्या बाकस पजल बक्सको प्रयोग गरेका थिए। बिरालोलाई पजल बक्समा राखियो। बाहिर बिरालोले देख्ने गरी माछाको प्लेट राखिएको थियो। त्यसमा प्रयोग गरिएको छेस्किनी थिच्दा बाकस खुल्ने व्यवस्था मिलाइएको थियो। भोकाएको बिरालो कराउने उफ्रने अनेक निरर्थक प्रयास गर्यो। झुक्किएर पन्जाले छेस्किनीमा हिर्कायो, जसले ढोका खुल्यो र बाहिर निस्केर खान पायो। यो प्रक्रिया दोहोर्याउँदा क्रमशः बिरालोले भूल कम गर्दै गयो र अन्तमा कुनै गल्ती नगरिकन ढोका खोलेर सरासर खानेकुरा भएको ठाउँ पुग्यो। प्रतिक्रिया सिकाइ तथा श्रृङ्खला सिकाइ। अभ्यासका साथसाथै सिकाइमा क्रमिक प्रगति भयो। थर्नडाइकका सिकाइका नियमहरू। प्राथमिक नियम तत्परताको नियम सिक्नको लागि। यसमा चाहिँ कुनै पनि प्राणी सिक्नको लागि तत्पर छ र उसलाई चाहिँ समय अथवा अवसर प्रदान गर्नुपर्छ भन्ने हो। अभ्यासको नियम, दैनिक अभ्यासले चाहिँ समान यो उत्तेजनामा अभ्यास गर्दा गर्दा मान्छेले सिक्दै जान्छ भन्ने कुरा हो। यसमा चाहिँ अभ्यास गर्दै जाँदाखेरि अनुपयुक्त चिजहरू छोड्दै जान्छ र उपयुक्त चिजहरू क्रमिक रूपमा बढ्दै जान्छ भन्छ। र असरको नियम, यो असरमा चाहिँ दण्ड र पुरस्कारका कुराहरू आउँछन्। राम्रो काम पुरस्कार पायो भने प्रेरित हुन्छ र पुरस्कारप्रति आकर्षित हुन्छ, दण्डप्रति आकर्षित हुँदैन। यो असरको नियम। थर्नडाइकका सिकाइका नियमहरू सहायक नियमहरू पनि छन्। परस्पर सम्बन्धको नियम, सहचार्यको नियम, बहुप्रतिक्रियात्मक नियम, आंशिक कार्यको नियम, समानता र फरकको आधारमा प्रतिक्रियाको नियम, सम्बन्धको ध्रुवीकरणको नियम, मनोवृत्तिको नियम गरेर 7वटा छन्। प्रयत्न र भूल सिकाइको विश्लेषण। बिरालोलाई भोको राख्नु भने अन्तरिच्छा हो। बिरालो बाहिर निस्केर खाना खानु भनेको बिरालोको लक्ष्य हो। थुनिएको बाकस झ्वाट्ट खुल्न नसक्नु समस्या वा बाधा हो। खेल्दा खेल्दै अचानक छेस्किनी खुल्नु सफलता हो। सही व्यवहारको प्रतिक्रिया मात्र दोहोऱ्याउनु त्यसको पुनरावृत्ति हो। बिरालोले सुरुमा गल्ती गर्दै गयो तर अन्तिममा सही प्रतिक्रिया गरेर खानामा पुगेको अवस्था। सही प्रतिक्रिया मात्र अँगाल्नु सिकाइयो। प्रयत्न र भूल सिकाइ सिद्धान्तका सिद्धान्तहरू वा चरण वा तत्त्वहरू। आन्तरिक इच्छा, लक्ष्य, बाधा वा अवरोध, निरर्थक क्रियाकलाप वा भूल, अचानक संवेग वा सफलता, सही व्यवहारको छनौट र निरन्तरता, गलत व्यवहारको कटौती। यो सिद्धान्तहरू, यसको चरण अथवा चाहिँ तत्त्वहरू जे भन्दा पनि यही हो। पहिला चाहिँ आन्तरिक इच्छा हुनु पर्यो, त्यसपछि लक्ष्य चाहियो, बाधा वा अवरोध आउनु पर्यो, निरर्थक क्रियाकलाप वा भूल गर्नु पर्यो, अचानक संवेग वा सफलता प्राप्त हुन्छ र सही व्यवहारको छनौटपछि निरन्तरतामा जाँदा गलत व्यवहारहरू कटौती हुँदै जान्छन् भन्ने कुरा यसको सार हो। र अन्तिममा सही व्यवहार चाहिँ स्थायी रूपमा गएर बस्छ। प्रयत्न र भूल सिद्धान्तको शैक्षिक प्रयोग। कक्षा शिक्षणमा तयारी वा तत्परताको नियम। हरेक समयमा विद्यार्थीहरूलाई चाहिँ उत्प्रेरित गरिराख्ने, तत्पर बनाइराख्ने कुराहरू हो। कक्षा कोठा शिक्षणमा अभ्यासको भूमिका। अभ्यासले चाहिँ दोहोऱ्याइ तेह्राइ अभ्यास गर्दाखेरि सिकाइलाई दिगो हुन्छ। प्रयोगको नियम, प्रयोग गरिरहँदाखेरि राम्रो चिजहरू चाहिँ टिक्दै जान्छ। अनुप्रयोगको नियम, नचाहिने कुराहरू हट्दै जान्छ भन्ने कुरा हो। कक्षा कोठा शिक्षणमा पुरस्कारको भूमिका, दण्ड र पुरस्कारका कुराहरू आउँछन्। पुरस्कारले चाहिँ सिकाइलाई